अनि भन न अनि त्यहाँदेखि के खर्चमा जाँदा
के भन्नु र खै, खर्सुमा जाँदा एलियालाई थाहा छ त। पहिला नि एलियाहरू जाँदा त अनि होइन एकचोटि क्या खर्सुमा म यहाँ गाउँदेखि निस्केको थिएँ, यहाँ त्यहाँ धरानमा एक वर्ष बसिसकेपछि निस्केको थिएँ। साथीहरूले गु छोरै छोडेन हौ मलाई त। ल बाई खर्सुमा गयो क्या गएको अब 11को एक्जाम दिइराखेर गएको थिएँ गाउँ। यसो रहर लाग्यो खर्सुमा जाउँ भनेर, फेरि बहिनीहरूले पनि यसो जाउँ भने एलिया पनि थियो जस्तो लाग्यो तल। फेरि अब कहीँ जोस चलेर कि पुरै म चाहिँ त्यो थत्रेको मुट लाएर नि खत्रा गरेर गरेर आयो चोर आयो है भन्ने खाले क्या। त्यो फेरि अब खर्सुमा ठ्याक्कै जङ्गलमा चोर हुन्छ नि भनेर गर्छु हेर्नु है अब।
दिँदैन र।
त्यो बेला क्या अब होइन, त्यो बेला अब भेटेन भने पक्रिन्छ भने, तर पक्रिएको चाहिँ कति खासै त्यति त्यो बेलासम्म थाहा थिएन। पक्रिन्छ भने अब यसो हेर्नु के अब भेट्यो भने यसो के हामी पनि घटाइ घटाइ गरेर चोर आयो भन्ने हुन्छ नि त। थत्रीको मुट लाएर गएको अब बिस्तारै बिस्तारै गयो होइन, जाँदा गफ गर्दै गरेर 10 बजीतिर मात्रै जङ्गल पुग्यो। जङ्गल पुगेन अब फेरि खर्सु काट्नेलाई त अब भिर पानीको ठ्याक्कै अलिक पारीदेखि माथि निस्क्यो मलङको छेउ नै पुग्यो। ठ्याक्कै त्यहाँ पुगेको बेला त पानी फेरि छिटाउनु थाल्यो। जिन्दगीले भर्खै मुट लिन थाल्यो क्या भनेर। त्यसपछि अब पानी अब छिटाउनु थाल्यो नि त। अब खर्सु काट्नु पनि अब आधा थियो आधा रुख पसिसक्यो खर्सुमा क्या, काट्नु कि अब फेरि झरेर घर फर्किनु कि त्यत्तिकै यसो घरि हेर्दा 10 बजिरहेछ। अब 11 बजी 12 बजी घर आइपुग्ने अरू बेला। अनि त्यसपछि त ठ्याक्कै खर्सु काट्नु कि नकाट्नु ठ्याक्कै भयो। त्यसो भन्दा भन्दै फेरि रुखमाथि नै यसो बस्दा बस्दै अब हिउँ पर्नु थाल्यो क्या बुरुरु। ल अब चाहिँ सकिँदैन होला है भनेर क्या डर डर पनि लाग्न थाल्यो नि त। अडार कहाँ छ भने अब अडार कहाँ छ भने अब यसो जङ्गलले भुइँमा झरेँ, फेरि टक्क सर्लक्क भुइँ झरेर अलिकति उँधोतिर खर्सुको बोटहरू सोरिसकेर अलिकति उँधोतिर खर्सु अलिकति नपाइने ठाउँतिर त्यो आइपुग्ने बित्तिकै फेरि टिलिक्कै घाम आउँछ। अब हेर्ने के गर्ने गर्ने भयो त्यो दिन। अनि यसो खर्सु त ल्याउनु पऱ्यो, घरमा घाँस ल्याउँछु भनेर कुदेको छ। झर्दैछौँ झर्दै फेरि त्यहाँ माथितिर मात्रै पानी परेको रहेछ कि उँधो उँधो झर्दा घाम लागिरहेको थियो। आयौँ होइन, अब भारी पनि बनाइयो, भारी बनाएर सँगै एक ठाउँ भेला भने है भारी छिटो बनाइसक्यो नि त होइन, पर्खेन ढिलो बनायो भने पर्खेर सँगै आइयो। आउँदा त क्या मलाई अगाडि हिँड्नु भन्यो भने होइन, अलिक म त बिस्तारै बिस्तारै हिँड्थेँ नि त, हिँड्नै कस्तो नसके जस्तो हो। ल अगाडि हिँड्नु म बिस्तारै आउँछु बिस्तारै जाउँ है भनेको त ठ्याक्कै बैसके क्या बैसके चढ्ने म पार देख अरालोमा भर्खर आधा छ झर्दैछु बैसके माथि निस्किन्छ दिदीले साथीहरू त म नै कटक्क भयो नि के भयो हे भनेर यो गम्बुटले चाहिँ कुद्नु सकिँदैन भनेर लाग्न थाल्यो नि। अब म चाहिँ पारी दिएँ भर्खर अरालोमा यस्तै खुट्टा थार्दिनँ क्या यसो क्या गुडुडु झऱ्यो फिलिली यसो उयो गुडुडु झऱ्यो फेरि उयो। अब त्यस्तै हुन्छ नि त, खुट्टा थरथरिन्छ र पुरै खुट्टा यस्तो धरधर अरालो। फेरि अब हेर्नु पानी अलिअलि परेर चिप्ल्यो भने फेरि नाक हाल्नु हुने सम्भावना छ। तर एउटा कुरा क्या यो खर्सु बोक्दाखेरि चाहिँ एउटा रमाइलो लाग्छ क्या, ओह्रालोमा त लड्यो भए भारी पनि फिलिली झर्छ क्या लड्छ भए पनि के हुन्छ खुट्टा थरथरी ओह्रालोमा यस्तो थरथरिँदै फिलिली अब चिप्ल्यो भए पनि खर्सुमा अलिक हुँदै झर्छ नि त, तलदेखि उठाएर ल्याउने भत्किँदैन भनेर यस्तो नागेर झर्छु। यस्तो पर ओह्रालोमा भर्खर गेरुडामा झर्दैछु पारी फिलिली भइसक्यो चौरमा निस्किने सबैजना बहिनीहरू दिदीहरू। अब त्यहाँ त पर्खिन्छन् होला भने क्या, फेरि त्यहाँ पर्खिँदैन थिएँ, फेरि म बिस्तारै बिस्तारै हाँस्दै हाँस्दै नि आएँ आएँ अन्त त्यहाँ आएर फेरि बसेँ 10-15 मिनट जति बसेँ। ल ल अब चाहिँ फेरि जाउँ है भने फेरि अब बिस्तारै बिस्तारै क्या म त फेरि म पछाडि हिँड्छु अब चाहिँ बिस्तारै जाउँ है भने ए हुन्छ ल भने त अब कहाँ बिस्तारै कुद्छन् साथीहरू त फिलिली कुद्छन्, धुलो मात्रै थुलुलु उडेको भेट्छु मान्छे भेट्दिनँ, उतातिर पानी नपरेको धुलो मात्रै खर्सुले यति उडाइरहेको छ थुलुलु उडाइरहेको छ होइन कसै पिलिक एउटा डाँडा निस्किन्छ यसो हेर्छु छैन, फेरि म फिलिली कुद्छु अर्को डाँडा यसो निस्किन्छ छैन, फेरि तलमा फेरि धुलो मात्रै के यस्तो हुन्छ नि, यस्तो डाँडा हुन्छ नि, यस्तो डाँडा यो डाँडा कि त यस्तो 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 हुन्छ नि यस्तो ठ्याक्कै क्या फिलिली म पनि कुद्छु क्या, फेरि कुद्छु तल डाँडा निस्किन्छ। अब चाहिँ पल्लो डाँडा यसो गर्छु डाँडा अर्को डाँडा पनि छ, त्यो डाँडामा चाहिँ थुलुलु धुलो पनि उडिरहेको थियो, अर्को डाँडा फेरि फिलिली कुद्छु नि म पनि डाँडा कुद्छु भेट्दिनँ कि के हुन्छ यसो मनमा क्या। अब त्यहाँ फेरि के भन्ने भयो के भनेर फिलिली कुद्छु अर्को डाँडा चाहिँ थुलुलु धुलो मात्रै डाँडामा उडिरहेको छ, मान्छे छैन केही, त्यो पनि तिन चारजना हो त।
ल भइन अनि तल आधी बाटो ठ्याक्कै त्यो भइसक्यो तल्लोभित्र झरेँ। तल्लोभित्र त्यो माथि दुईवटा बाटो छ क्या, एउटा हुँदो टुर्खेलतिर टुर्खेल डाँडातिर झर्ने, एउटा माथितिर आउने सिधै तिन छतेतिर। त्यहाँनिर अन्त यसो सम्झेँ क्या, अब यस्तो टुर्खेलतिर गएँ त ओह्रालो छ, बरु तेर्सै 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 जान्छु भनेर बिस्तारै बिस्तारै तेर्सै तेर्सै यो डाँडा ठ्याक्कै आउँछु त, ठ्याक्कै माथि डाँडा क्या, टुर्खेलदेखि माथि डाँडा के भन्छ नि यसले,
ठेका बिसाउन।
हो ठ्याक्कै बिसाउन, ठ्याक्कै बिसाउनमा ठ्याक्कै अलिक स्पिड हल्का छर्के छर्के ओह्रालो मात्रै क्या स्पिड कुदेर आउँछु कि म स्पिड कुदेर त्यो डाँडामा यसो हेर्छु कि त कहाँ खम्बो डाँडामा थुलुलु धुलो धुलो मान्छे काटिरहेको क्या, ल नसकिने रहेछ भनेर क्या खर्सुमा होइन, ल अब चाहिँ सकिँदैन रहेछ, अब चाहिँ खर्सुमा गइनु नसकिने रहेछ, बोइलरै भइएछ। कहाँ त्यो खम्बो डाँडामा ठ्याक्कै उमेशहरू घर छिर्नु के धुलोमा त्यो थुलुलु मान्छेहरू काँच्छ पित पित क्या धुलोमा त्यो उडिरहेको छ, सकिएन है भनेर।
गाडी जति कुदे।
त्यसपछि त म त बिस्तारै त्यसपछि अल्छी लाग्यो नि त,
बाइककै धुलो उडाइरहेको जस्तै भयो।
त्यही भएर खर्सुमा जानु पनि सकिँदैन, कुद्नु सकिँदैन, यता झरेपछि भन्ने लाग्यो क्या, काम गर्नु सकिँदैन भनेर। यसको निष्कर्षमा के भन्नु पऱ्यो भने सकिएन भने अब त्यहाँदेखि उता त के भन्नु नि, अब त्यहाँदेखि उता अझै छ अलिअलि त्यो रमाइलै छैन।
घर पुग्दा कस्तो अवस्था भएको थियो तपाईँलाई?
कहाँ घर घर पुग्दा त के भन्नु, ठ्याक्कै फेरि बस्तुमा त्यहाँदेखि माथि झरेर ठ्याक्कै आएर अब त्यो बेला चलन के थियो नि त, 2 बजिसकेको थियो होला, 2 बजिसकेको थियो होला। आएर अब सुई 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 आएर ट्याक्कै ड्याममै भारी लडायो, भारी चाहिँ चित्रले झ्याप्पै यसो खोजेँ छोपिराख्यो, फेरि घर झऱ्यो नि। घर झर्दै घर झरेर खाना खाँदै के गर्दा 3 बज्यो। अब हेर्नु अचम्म भयो नि त, अरू बेला 12 बजी आएर बस्नु चलाउनु यसो बस्नु चलाउनुमा जानु मान्थ्यो, ए कोही थिएन भने आएर खाना खाएँ, खाना खाएर फेरि के गर्नु, जिन्दगी त यस्तै त भनेर फेरि बस्नु थालेँ त्यो घरतिर के के काम गर्दै।
किन धुलो मात्रै उडाइराखेको एरिया?
त्यसले थिएन क्या त्यो बेला
यता एलियाले देखाउनु अब एलियाकै।
एक ढोका।